काङ्ग्रेस र एमाले गठबन्धनमा उठ्दा पनि रासोपाले घुँडा टेकाइदियो।
रासोपाले घुँडा टेकाइदियो।
टेकाएन त खर्ला खुर्लो पारेर जनताले घुँडा टेकाउनेवाला छन्। रवि बाघ बन्यो, 6 महिना छोडिदिँदाखेरि 21वटा सिट हानेर संसदमा चौथो ठुलो दल बन्न सक्यो। यसलाई 6 महिना छोडिदिने भने त मुलुकै खाला भन्ने पर्यो होला नि त।
के नेताहरूको घरमा भुइँचालै गएको?
भुइँचालो गएर त थुन्छन् नि।
कुनै बेलामा रवि लामिछानेको प्रमाण छ प्रमाण छ भनेर फाइल हलाउने गगन कुमार थापा पछिल्लो समय कुनै पनि अभिव्यक्ति देखिएको छैन।
रवि लामिछाने बाघ बन्नुभयो, उहाँ स्याल बन्नुभयो, सकिगयो। अनि स्याल बाघको अगाडि कहिले आउँछ, निक्लिनै सक्दैन नि।
गगन थापा स्याल बन्नुभयो,
स्याल बन्नुभयो र त बोल्नै सक्नु, चुइकै बोल्न सक्नुहुन्न। यही क्षेत्रमा पछि 84 सम्म पुग्यो र इलेक्सन भयो भने रासोपाले जसलाई उठाइदियो भने पनि उहाँको जमाना जफ्त हुन्छ। एमसिसीका मतियार हुन्। मुलुकमा चाहिँ सैनिक, अमेरिकन सैनिक अखडा बनोस् र चाइनालाई हानोस् भन्ने उहाँहरूको उद्देश्य छ।
बाख्राले घाँस खाए जस्तो रवि लामिछानेको करियर खाइदिनु भयो नि।
कसरी खानुभयो? 20 लाख हस्ताक्षर भएको देख्नु भएन, त्यो भनेको करियर खाएको हो। जति दिन जेलमा थुन्छ उति उहाँको क्रेज बढ्छ। क्रेज भनेको चाहिँ रविको क्रेज हो। हामीहरू प्रत्यक्ष कार्यकारी छान्छौँ भन्नुभयो, स्याबास। संविधान पुनर्लेखन गरेर प्रादेशिक संरचना झिक्छौँ भन्नुभयो, स्याबास। भ्रष्टाचारीका पाता कस्छौँ भन्नुभयो, स्याबास। भ्रष्टाचारीलाई पक्र, सबै फाइलहरू खोल भन्दै हामी आन्दोलन सुरु गर्दैछौँ। सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म क्लियर कट भनिदिन्छु।
भन्नुहोस्।
सेटिङमा मानव बिक्री गर्नुहुन्छ भने गणतन्त्रको नाम यसैको लागि गणतन्त्र ल्याएको थियो, कानुनै नभए जस्तो भयो। त्यो गृहमन्त्रीलाई किन निकालिएन र अरू पनि भ्रष्टाचारीहरूलाई किन पकडा गरिएन? रवि लामिछानेलाई अहिलेका सम्माननीय प्रधानमन्त्रीको धर्मपुत्र जस्तै हुनुहुन्थ्यो। त्यतिखेरको आइजिपीले काहीँ पनि केही पनि भेटिएन भन्नुभयो, प्रधानमन्त्रीले पनि केही खोज्दा भेट्नु भएन। भ्रष्टाचारका फाइल लुकाउनका लागि जब देउपासँग र तपाईँहरूले मध्यरातमा 7 बुँदे सहमति गर्नुभयो थापाका घरमा गएर, त्यसपछि तपाईँहरूले रविलाई थुन्नै पर्ने भयो, किनभने रवि आउने बित्तिकै जनता त्यता जान्छन्, हामीलाई कप्ल्याक्क निल्छ भन्ने डर होइन।
नेताहरूको कानमा घन्टी बजेको,
सबैकोमा बज्यो र त अहिले बोल्नै दिँदैनन्, हिँड्नै दिँदैनन्, थुन्छु कुट्छु मार्छु गोली हान्छु भन्छन्,
घरमा श्रीमतीले घन्टी बजाउँदा पनि यिनीहरू तर्सिन्छन्। त्यसो भए।
तर्सिन्छन्, पक्रिनु पो आएको के पो व्यवस्था गयो कि भनेर आत्तिन्छन्। यो चाहिँ ध्रुव सत्य कुरा हो। मानव सेटिङ गरेर देशका 80 लाख युवाहरू बिक्री भएका छन्, ती सबैलाई बोलाऊ। भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्नुभएको छ। गिरिबन्धुको फाल किन खोल्न दिनुहुन्न? टेरामेक्सको फाल किन खोज्न दिनुहुन्न? व्हाइट बडीको फाल किन खोज्न दिनुहुन्न? गृहमन्त्रीको राजीनामा किन माग्नुहुन्न? मानव तस्करी गरेर भिजिट भिसामा चाहिँ हाम्रा युवाहरू 7 लाख बिक्री गरेको प्रमाण जुटिसक्यो, अख्तियारमा प्रमाणै प्रमाण छन्। भनेपछि तपाईँले कानुनको दायरामा ल्याउनु न, छानबिन गर्नु, कारबाही गर्नु। भुटानी शरणार्थी प्रकरणमा आर्जु म्याडम र मन्जु म्याडमहरूको नाम उत्रेको छ, तपाईँकै स्वकीय सचिवको पनि नाम उठेको छ। खोजीनीति गर्नुभयो, तपाईँले छानबिन गर्नुभयो, बरु पुरस्कृत गर्दै मध्यराति तपाईँले परराष्ट्र मन्त्री बनाउनु भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा मन्जुर खानलाई तपाईँले चाहिँ छानबिन समितिमा राख्नुभयो। नक्कली भुटानी प्रकरणमा उहाँ आरोपित हो, उहाँले सफाइ लिएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहनुहुन्छ भने कृपया छानबिन गरिदिनुहोस्। जसलाई भ्रष्टाचारको आरोप लगाएको छ, चाहे व्हाइट बडी भन्नुहोस्, चाहे गोकुल बास्कोटाको 70 करोडको कुरा भन्नुहोस्, राजीनामा मात्रै दिएर हुँदैन, खोजी नीति गर्नु पर्यो। सबै काण्डै काण्ड काण्डै काण्ड भरियो। कारण नेपाल is corrupted country भनेर अमेरिकाको राष्ट्रपतिले भन्नुभयो। रवि गृहमन्त्री भएको बेलामा नि भटाभट मान्छे पक्रेको हुनाले त्यो जस त दिनुपर्छ। कुनै पनि गृहमन्त्रीले त्यस्तो हिम्मत गरेका थिएनन्। यो व्यवस्थामा गएर अवस्था परिवर्तन गर्छु भन्नुभयो, त्यो कुरा कहिल्यै पनि साफ हुँदैन, किनभने जबसम्म व्यवस्था फाल्न सकिँदैन नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। यो व्यवस्थाले त तपाईँलाई रूपन्देहीमा कोचिरहन्छ। गणतन्त्र भनेको लादिएको गणतन्त्र हो। यो मुलुक वैदिक सनातन कालदेखि वैदिक सनातन हिन्दू राष्ट्र हो, जसले सबै धर्मलाई रेस्पेक्ट गर्छ, वसुधैव कुटुम्बकम भन्छ। तपाईँले जेलभित्रबाट पठाएको मैले पत्र पढेँ, त्यसमा चाहिँ संविधानको पुनर्लेखन भन्नुभएको छ। त्यो कुराका लागि स्याबास दिन चाहन्छु। भ्रष्टाचारीलाई जेल हाल्ने नि हो। भोलि पार्टी कार्यालयबाट अख्तियारमा जाँदैछ जुलुससहित, र हाम्रो 2/3 पुग्दैछ बहुमत संसदमा।
ए 2/3 बहुमत संसदमा।
अब यो तिनवटा दलहरूलाई हेर्नै चाहँदैन मान्छेले। मुलुकको माहौल परिवर्तन भयो। मनिषा कोइराला भनेको मुलुक प्रेमी हुन्, सी is a celebrity, बलिउडको नायिका मात्रै होइन। उनलाई मुलुकको माया छ र अन्यायको विरुद्धमा बोल्छिन्। राजनीतिक प्रतिशोध नगर भनेको हो। गणतन्त्रले मुलुक सकिन्छ, प्रादेशिक संरचनाले मुलुक सक्छ। विकासको फन्डहरू 800वटा महाराजालाई पाल्दा पाल्दै सकियो। सुशासन गर्ने, भ्रष्टाचारीलाई कोच्ने, संविधान संशोधन गरेर भ्रष्टाचारीहरूलाई गोली हान्ने कानुन बनाउँदैछौँ। उहाँहरू कहिले यो प्रधानमन्त्री, कहिले यो प्रधानमन्त्री, कहिले यो प्रधानमन्त्री सेटिङमा र सिन्डिकेटमा हुनुहुन्छ। उहाँहरूको परिवार मात्रै बन्छ। खै त यो 15 वर्षमा कल कारखाना खुलेनन्, रोजगारी खुलेन, कृषिमा क्रान्ति भएन, उहाँहरूले भनेका कम घोषणापत्रमा लेखिएका कुनै पनि कुरा लागू भएनन्। सबै युवाहरू एक ठाउँमा आउँ, विश्वभरि छरिएर रहेका 80 लाख युवाहरू जागिएको दिन ओमले हामीलाई साथ दिन्छ। सत्ताधारी त डराए नि त, उनीहरूकै पार्टीका मान्छेले पनि गएर हस्ताक्षर गरिदिए। काङ्ग्रेसको सदस्यता थिएँ, यी च्यातिदिएँ भनेर च्यात त्यहाँ हस्ताक्षर गरिदिए। एमालेका मान्छेले पनि एमालेको एक्टिभ मान्छे हो भन्दै च्यात्तै हस्ताक्षर गरे, किनभने राज्यले ज्यादती गर्यो नि त। मुलुकमा 2/3 ल्याउँदैछन्, भ्रष्टाचारी को छौँ? भ्रष्टाचारी चाहिँ छाती फुलाएर हिँड्ने, राजीनामा दिँदैमा सुख पाइँदैन, जेलको बास हुनुपर्छ।
उहाँले त भन्नुभएको छ प्रतिशोध भयो भनेर।
तपाईँको कोठामा ल्याएर किन पैसाको बोरा छोडे, कसले छोडो, खोजी नीति गरौँ न त। तपाईँ दोषी ठहरिनु भयो भने तपाईँलाई जाक्ने हो, तपाईँ दोषी छैन भने बाहिर आउनुहोस् न त, छानबिन गरौँ, त्यति भनेको। त्यो भिजिट भिसाको कुरामा यो गृहमन्त्रीले राजीनामा दिनै पर्छ। नेपाली जनताको माग यो। ठुला दलले मुलुकमा केही पनि सुशासन ल्याएनन्, मुलुक सक्ने भए, आफ्ना मान्छे पोस्ने भए, भ्रष्टाचारीलाई मौलावा दिने भए, यिनीहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबे। त्यसकारण यिनीहरूबाट मुलुक बन्दैन, उनीहरू बन्छन्, तर उनीहरूलाई हामीले धेरै मौका दियौँ भने मुलुक नै सकिँदैछ।
हाम्रो साथमा हुनुहुन्छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
डाक्टरको भेषमा हुनुपर्ने मान्छे आज घाँटीमा रुद्राक्षको माला लगाएर, रातो वस्त्र लगाएर श्रावण 1 गतेको दिन तपाईँ निकै हर्षित मुद्रामा हुनुहुन्छ। नेपाल आज भ्रष्टाचारले व्याप्त भएको भन्ने चर्चा चुलिएको छ। भ्रष्टाचारीहरू सलबलाएका छन्। रवि लामिछाने युवाको आशा बोकेर आएका व्यक्ति आज जेलमा छन्। बालेन शाहमाथि प्रहार भएको छ। अब राज संस्थाको मुद्दा पनि जोडतोडले अगाडि बढिरहेको छ। भ्रष्टाचारका काण्डै काण्ड छन्। कतै प्रधानमन्त्रीले 10 जना स्पेनमा छोडेर आएको भन्ने काण्ड, कतै गृहमन्त्रीले मानव तस्करी गरेको काण्ड, कतै के काण्ड, कतै के काण्ड। डाक्टर साहब, आदि समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ।
सर्वप्रथम आज श्रावणको 1 गते, श्रावण महिना भनेको चाहिँ भगवान भोलेनाथको महिना मानिन्छ। श्रावणभरि मान्छेले सोमबारमा विशेष गरी पशुपतिनाथमा गएर फास्टिङ गरेर व्रत गरेर मनाउने चलन पनि छ। आज मैले यो रुद्राक्ष लगाएर त्यसपछि रातो वस्त्रमा भगवान भोलेनाथलाई, ओमलाई सम्झिँदै, कैलाश मानसरोवरलाई सम्झिँदै, रामेश्वरमलाई सम्झिँदै, भगवान भोलेनाथको विश्वको चाहिँ सबैभन्दा आस्थाको केन्द्र पशुपतिनाथलाई सम्झिँदै मैले आज रुद्राक्ष लगाएको हो। र म भगवान भोलेनाथलाई, शिवलाई सम्झिन चाहन्छु, किनभने शिव तत्त्व बुझ्न जरुरी छ। पृथ्वीको सृष्टि नै साउन्डबाट भएको छ। साउन्ड भनेको चाहिँ ओमबाट यो विश्व जगतको सृष्टि भएको हो। यो चाहिँ सोलर सिस्टमले पनि हाम्रा सूर्यले, चन्द्रले, पृथ्वीले र सम्पूर्ण युनिभर्सले नै ओम गुन्जायमान गरिराखेको छ। त्यसकारण भगवान भोलेनाथलाई सम्झिँदै, माता देवी पार्वतीको माइती घरलाई सम्झिँदै, भगवान भोलेनाथले ध्यान गरेको ठाउँलाई सम्झिँदै म कैलाश मानसरोवरमा पुगेर भोलेनाथलाई अगाडि रहेको विशाल ज्योतिर्लिङ्ग स्वरूप मानसरोवर र कैलाश पर्वतलाई जल चढाएको दिन सम्झिँदै मभित्र इनर्जी आएको छ। मभित्र यी रुद्राक्ष छन्, जुन रुद्राक्ष चाहिँ कैलाश मानसरोवरमा डुबुल्की खेलेर आएका हुन्। त्यसको उपलक्ष्यमा मलाई आज बेहद खुसी लागेको छ। सबैमा ओम भन्न चाहन्छु। सबै प्राणी जगतलाई वसुधैव कुटुम्बकम भन्ने फिलिङ छ मभित्र। ओम नमः शिवाय।
केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो कि शिवजी त चामलिङ राई हुनुहुन्थ्यो।
हजुर,
भगवान शिवको न जात भनिएको छ, न रूप भनिएको छ, न आदि न अन्त्य भनिएको छ। तर जो आज देशको अभिभावक छन्, जो देशका प्रधानमन्त्री छन्, उनले धर्ममाथि प्रहार गर्ने काम गरे भनेर चौतर्फी रूपमा विरोध भइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
यो सम्माननीय हाम्रा प्रधानमन्त्रीको व्यक्तिगत इच्छा हो। उहाँले चामलिङ माने पनि भयो, शेर्पा माने पनि भयो, यादव माने पनि भयो, उहाँको मर्जी। तर विश्व जगतले र हामी नेपालीहरूले भगवान भोलेनाथलाई यो चाहिँ आदि अनादि कालदेखिको मेन शक्ति भनेर मानेका छौँ। ओमलाई ढोग्नेहरू विश्वमा 2 अरब छन्। ओम हामीले मान्न सकौँ, भोलेनाथको आशीर्वाद हामीलाई भइरहेको छ। र यो आदि अनादि परम्परादेखि, परम्परा कालदेखि नै, यो सृष्टिको प्रारब्धदेखि नै चलिआएको ओमलाई हामीले बुझेका छौँ। हामीले ओमलाई ओम नमः शिवाय भन्छौँ। भोलेनाथको आशीर्वाद हामी खोज्छौँ। यो मुलुक भनेको चाहिँ भगवान भोलेनाथको हो। खिसी टिटौरी मजाक नगरौँ, त्यसको अवहेलना पनि नगरौँ भन्ने हाम्रो भावना हो। सम्माननीय प्रधानमन्त्रीले जे भने पनि भयो, यो उहाँको व्यक्तिगत इच्छा होला। तर राष्ट्र प्रमुख भनिसकेपछि चाहिँ कुनै जात विशेषको हो भनेर अब मूल्याङ्कन अलि नगरिदिएको भए राम्रो देखिन्थ्यो।
अर्को तर्फबाट हेर्ने हो भने नेपालको राष्ट्रिय राजनीतिको हलचलको केन्द्रबिन्दु भनेको राज संस्थाको मुद्दा र अर्कोतर्फ राजसभाको मुद्दा।
हजुर
राप्रपा र राजसभा अब एक भएर अगाडि बढ्नुपर्छ, राज संस्थाको मुद्दा भोग्नुपर्छ। अबको हिउँदमा नै एक किसिमको विद्रोह गरेर कि त शासकहरूलाई सुध्रिनको लागि बाध्य बनाउनुपर्छ, होइन भने शासकहरूलाई ठेगान लगाउनुपर्छ भन्नेको जमात पनि वात्तै बढेको छ।
हो,
राजसभाले 20औं लाख 50औं लाखको सङ्ख्यामा हस्ताक्षर सङ्कलन गरेको पनि चर्चा छ।
यसमा म एउटा कुरो क्लियर कट भनिदिन्छु ल। म चाहिँ मुलुकवादी, मुलुकका एजेन्डाहरू मलाई मनपर्छ। मुलुकका एजेन्डा जसले बोक्यो त्यो चाहिँ मेरो प्यारो हुन्छ। मलाई मुलुक बेहद माया लाग्छ। नेपाल गरिब पनि होइन, संसारको सबभन्दा धनी हो भन्ने कुरो मैले बुझेको छु। अब यसमा सुरुदेखि नै मुलुकका एजेन्डा बोक्ने पार्टी कोही छ भने सुरुदेखि नै राप्रपा हो। राप्रपाले रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधका आधारमा थुनेको छ भन्दै, भ्रष्टाचारीहरूलाई कारबाही गर भन्दै रासोपा र राप्रपा सँगै मिलेर संसददेखि सडकसम्म आवाज उठाएका छन्। भोलि भ्रष्टाचारीहरूलाई कारबाही गर भन्दै राप्रपाको केन्द्रीय कार्यालय धुम्बाराईबाट जुलुस निक्लिँदैछ र त्यो जुलुस चाहिँ यो अख्तियारको कार्यालयमा जान्छ। त्यहाँ गएर चाहिँ एक झोला पैसा ल्याएर मेरा क्वार्टरमा छोड्छन्, खोइ कसले छोडे छोडे थाहा पाइनँ भनेर राजीनामा दिएर मात्रै पाइँदैन। कानुनको न्यायिक छानबिन हुनुपर्छ।
त्यो पैसा कसको होला डाक्टर साहब, के लाग्छ?
होइन, त्यहाँ एउटा यो पैसा त मैले बालाई पनि दिनुपर्छ भनेको छ त्यो मान्छेले, भनेपछि त्यो बाको म चिन्दिनँ।
एहे
त्यसकारण मन्त्री क्वार्टरमा आएर लाखौँ लाख करोडौँ करोडौँ रुपियाँको झोला छोडो कसले? त्यसकारण त्यो कसैले त्यो भोइस टेप नगरेको भए त खाने रहेछ त्यसले। अनि पछि के भएर गऱ्यो भने उसले राजीनामा दियो,
ए भनेको लाखौँको पैसाको बोरा बालाई बुझाउँदै छोरा।
उसको क्वार्टरमा भेटियो। होइन, त्यहाँ चाहिँ उसले भनेको छ यो पैसा त मैले मात्रै खान पाउँदिनँ, बालाई पनि पुर्याउनु पर्छ भन्यो। कसलाई भनेको म थाहा पाउँदिनँ, बा भनेको उसकै बाउ होला नि को होला नि थाहा पाउँदिनँ म। तर उसले राजीनामा दिएर मात्रै सुख पाउँदैन।
तर नेकपा सुन्नुहोस् न, नेकपा एमालेको या अहिलेको सरकारको अवस्था हुँदै गर्दाखेरि त अहिले केपी बा जस्तो ठुलो बा त यो नेपालमा को छ र?
होइन, अहिले प्रधानमन्त्री केपी बापट्टि म जान चाहन्न। आज साउन 1 गते म शुभ शब्दहरू मात्रै निकाल्छु।
ए
तर जो भए पनि त्यो बा भनेको कसलाई भनेको हो र उसले राजीनामा दियो अनि अर्को मन्त्री बन्यो, कुरो सकियो त? कुरो सकियो?
कुरो सकिएन।
कुरो सकिँदैन। त्यसकारण खोजी नीति गर, त्यो पैसा छोडेको कसले निक्लिहाल्छ र ती सबैलाई कानुनी र त्यो मन्त्रीलाई पनि खोज छानबिन गर्दाखेरि दोषी पाइयो भने थपक्कन लगेर कानुनको कठघरामा हिरासतमा जाक, जेलमा जाक, भ्रष्टाचारी नछोड भनेको हामीले हो। त्यसै गरेर अरू पनि भ्रष्टाचारका कुरा छन्। मानव सेटिङ गरेर अख्तियारबाट 7 लाख युवाहरू बिक्री गरेका छन्, देशका 80 लाख युवाहरू बिक्री भएका छन्। ती सबैलाई बोलाऊ, तिमीहरूले कुनै पनि भ्रष्टाचारका फाइल खोजेनौ भन्न त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ। तर गिरिबन्धुको फाइल किन खोल्न दिनुहुन्न? टेरामेक्सको फाइल किन खोज्न दिन्न? व्हाइट बडीको फाइल किन खोज्न दिनुहुन्न? गृहमन्त्रीको राजीनामा किन माग्नुहुन्न? उसले मानव तस्करी गरेर भिजिट भिसामा चाहिँ हाम्रा युवाहरू 7 लाख बिक्री गरेको प्रमाण जुटिसक्यो, अख्तियारमा प्रमाणै प्रमाण छन्। भनेपछि तपाईँले कानुनको दायरामा ल्याउनु न, छानबिन गर्नु, दोषी छन् भने कारबाही गर्नु, दोषी छैनन् भने छोडिदिनु। किनभने भुटानी शरणार्थी प्रकरणमा आर्जु म्याडम र मन्जु म्याडमहरूको नाम उत्रेको छ, तपाईँकै स्वकीय सचिवको पनि नाम उठेको छ। खोजीनीति गर्नुभयो, तपाईँले छानबिन गर्नुभयो भनेपछि गर्नु भएन, बरु पुरस्कृत गर्दै मध्यराति तपाईँले परराष्ट्र मन्त्री बनाउनु भयो। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलमा मन्जुर खानलाई तपाईँले चाहिँ छानबिन समितिमा राख्नुभयो, जबकि उहाँलाई मानव तस्करी नक्कली भुटानी प्रकरणमा उहाँ आरोपित हो, उहाँले सफाइ लिएको छैन। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू, भ्रष्टाचार मुक्त नेपाल देख्न चाहनुहुन्छ भने कृपया उहाँहरूलाई छानबिन गरिदिनुहोस्, कानुनको दायरामा ल्याउनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्छु।
तर डाक्टर साहब, तपाईँले भन्दै गर्दाखेरि चाहिँ जसले भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचारको अनुहार पनि हेर्दैन, आफूले आफूलाई म रासोपा होइन उग्रवादी हुन, म माओवादी होइन उग्रवादी हुन भन्छ, त्यही सरकार चलिरहेको छ। तर उसले अरूलाई आक्षेप लगाउँदै गर्दा आफ्नो आङमाथिको भैँसी हेरेको छैन यो सरकारले भन्ने जुन आरोप लागिरहेछ नि, यो सरकारको दम्बी स्वभाव, यो सरकारले जनतामाथि गरिरहेको प्रहारको विषय, यी यावत कुराहरू छन्। यो हेर्दै गर्दाखेरि त कता कता असुरको प्रवृत्ति पो हो कि यो सरकारको भनेर चर्चा गर्न थालेका छन्।
यहाँ अहिले कस्तो देखियो भने अब जसलाई भ्रष्टाचारको आरोप लगाएको छ, यो चाहे व्हाइट बडी भन्नुहोस्, चाहे गोकुल बास्कोटाको 70 करोडको कुरा भन्नुहोस्, राजीनामा मात्रै दिएर हुँदैन, खोजी नीति गर्नु पर्यो। त्यसै गरेर टेरामेक्सदेखि लिएर व्हाइट बडीदेखि लिएर भुटानी शरणार्थी चिज सबै काण्डै काण्ड काण्डै काण्ड भरियो। त्यसकारण नेपाल is corrupted country भनेर अमेरिकाको राष्ट्रपतिले भन्नुभयो। तपाईँले साँच्चीकै इतिहास रच्न चाहनुहुन्छ भने सबै फाइलहरू खोल्नुहोस्, दोषी भएकाहरूलाई कारवाही गरिदिनुहोस् भन्ने हाम्रो माग हो। अहिले अब स्पेनको कुरा आयो, तपाईँले स्पेन भ्रमण गर्दाखेरि तपाईँसँग जति टिम गएका थिए, जतिजना तपाईँको सिफारिस लिस्टमा परेर 52 जना कि कतिजना गएका थिए, ती सबै सकुशल आयो होला, त्यो हामी मान्छौँ। तर त्योभन्दा बेसी अरू मान्छेहरू पनि एनजिओको सिफारिसमा त्यही स्पेन भ्रमणको क्रममा गएको कुरा प्रमाणित भइसक्यो। भनेपछि त्यो चाहिँ खोजीनीति किन गर्नुहुन्न?
हेर्नुहोस् त, पहिला अहिले जसरी मन्त्रीका, नेताहरूका, सांसदहरूका फाइलहरू जसरी भटाभट खुलिरहेका छन्, मुकुण्डो जसरी उत्रिएको छ, यो त रासोपाको संसदमा आगमन, राप्रपाको सिट वृद्धि, यो कुराहरूले गर्दाखेरि चाहिँ आज एक किसिमको ट्युनिङ मिलेको र भ्रष्टाचारीहरूको चाहिँ मुकुण्डो एकपछि अर्को खुलेको भन्ने चर्चा छ नि डाक्टर साहब।
हजुर हजुर, हो, चर्चा छ र यसरी जागरुक भएको हुनाले रासोपामा रवि गृहमन्त्री भएको बेलामा नि भटाभट मान्छे पक्रेको हुनाले त्यो जस त दिनुपर्छ, किनभने कुनै पनि गृहमन्त्रीले त्यस्तो हिम्मत गरेका थिएनन्।
यसमा रासोपाको हात छ।
त्यसकारण त्यो जस चाहिँ म दिन्छु र उहाँमाथि राजनीतिक प्रतिशोध गरिएको छ भन्ने कुरा पनि मैले पनि भन्छु। अब जहाँसम्म रवि लामिछानेजीको कुरा छ, उहाँले चाहिँ यो व्यवस्था ठिक हो, यो व्यवस्थामा गएर अवस्था परिवर्तन गर्छु भन्नुभयो, त्यो कुरा कहिल्यै पनि साफ हुँदैन। किनभने जबसम्म यो व्यवस्था फाल्न सकिँदैन नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। यो व्यवस्थाले त तपाईँलाई रूपन्देहीमा कोचिरहन्छ। तपाईँले भनेको गणतन्त्र भनेको लादिएको गणतन्त्र हो। नेपालमा गणतन्त्र चाहिएको छैन, प्रादेशिक संरचना चाहिएको छैन। हामी वैदिक सनातन कालदेखि मान्दै आएको धर्म परम्परा र सनातनलाई मान्छौँ। तपाईँको पार्टीभित्रबाट के भनिएको छ भने खास खास मान्छेले उनीहरू एमसिसीका पक्षधर हुन्, जो जो सनातन मान्छन् हाम्रो पार्टीबाट छोडेर जानु भनेर उर्दी जारी गरेका छन्। तपाईँकै पार्टीभित्र रविजी तपाईँले सम्झिनु, कोही न कोही मुलुकलाई माया गर्ने हुनुहुन्छ, भ्रष्टाचार विरोधी हुनुहुन्छ भने यो कुरालाई गम्भीर रूपबाट मनन चाहिँ गर्नु। किनभने तपाईँका पार्टीका नेताहरूले के भनेका छन् भने धर्मका कुरा कसैले ल्यायो, सनातनका कुरा कसैले ल्यायो, निरपेक्षता विरोधी कोही छन् भने पार्टी छोड्नु भनेर उर्दी छ। जबकि यो मुलुक वैदिक सनातन कालदेखि हाम्रो सनातन राष्ट्र हो, वैदिक सनातन हिन्दू राष्ट्र हो, जसले सबै धर्मलाई रेस्पेक्ट गर्छ, वसुधैव कुटुम्बकम भन्छ। यो कुरो तपाईँले बुझ्नु। पछिल्ला दिनमा तपाईँले जेलभित्रबाट पठाएको मैले पत्र पढेँ, त्यसमा चाहिँ संविधानको पुनर्लेखन भन्नुभएको छ। तपाईँले साँच्चैकै हृदयबाट भन्नुभएको भए त्यो कुराका लागि स्याबास दिन चाहन्छु। हामीलाई संविधान पुनर्लेखन गर्नु छ। यो संविधान भनेको लादिएको संविधान हो, यो
भ्रष्टाचारीहरूलाई जेल हालिने हो।
हाल्ने नै हो, भ्रष्टाचारीलाई जेल हाल्ने नै हो। अब खुसीको कुरा छ, राप्रपा यो कुरामा अगाडि बढिसक्यो, भोलि पार्टी कार्यालयबाट अख्तियारमा जाँदैछ जुलुससहित। यो कुरामा भ्रष्टाचार विरोधी तपाईँ पनि हो भने रासोपा राप्रपा एकै ठाउँमा आउनु, धेरैवटा कुरामा एजेन्डा मिलिसकेका छन्। उहाँहरूले कार्यकारी प्रधानमन्त्री भनिसक्नुभयो, उहाँहरूले चाहिँ देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्ने कुरा गरिसक्नुभयो र यो प्रादेशिक संरचना हटाउँ भन्ने कुरा पनि आइसकेको छ र न्यायको शासन, विधिको शासन गरौँ भन्ने कुरो पनि आएको छ। त्यसकारण हृदयमा हात राखेर मुलुकलाई माया गर्ने हो भने, मुलुक जोगाउने हो भने जुन जुन एजेन्डा राप्रपाले उठाएको छ ती एजेन्डामा तपाईँहरू गम्भीरतापूर्वक सोच्नु र आगामी दिनमा कार्यगत एकता पनि हुनसक्छ, चुनावी तालमेल पनि हुनसक्छ र हाम्रो 2/3 पुग्दैछ
ए 2/3 बहुमत संसदमा।
बहुमत संसदमा। अब यो तिनवटा दलहरूलाई र गणतन्त्र प्रेमीहरूलाई हेर्नै चाहँदैन मान्छेले। मुलुकको माहौल परिवर्तन भयो, यसमा जोडिनुहुन्छ भने हार्दिक स्वागत छ।
यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग मैले सुरुमा पनि उठाएको थिएँ,
हजुर हजुर
रासोपाको जुन हस्ताक्षर अभियान छ, हस्ताक्षर अभियानमा स्वयं सर्वोच्चकै पूर्व न्यायाधीश बलराम केसीज्यूले गएर रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर हस्ताक्षर गरेर आउनु भएको छ।
हजुर हजुर, त्यति मात्रै होइन नि, पूर्व प्रधानमन्त्रीहरू पनि जानुभएको छ, विभिन्न सुरक्षा निकायका मान्छेहरू पनि जानुभएको छ, त्यहाँ हस्ताक्षर गर्नुभएको छ। त्यो कुराको लागि त्यसरी जेलमा नराख, बाहिर बसेर लड्न देऊ, रवि लामिछाने भाग्दैन भनेर सबै युवाहरूले गरेका छन्। त्यो कुराको लागि त राप्रपाले पनि राजनीतिक प्रतिशोध भयो भनिसक्यो त, राप्रपाले पनि रासोपाको लागि बोल्यो नि त, संसदमा पनि साथ दिएको छ त। भ्रष्टाचारी मन्त्रीलाई निकाल्न भन्ने कुरामा राप्रपाले जोरदार रूपबाट आवाज निकालेको छ, रासोपाले पनि निकालेको छ।
मनिषा कोइराला नेत्री।
मनिषा कोइराला भनेको मुलुक प्रेमी हुन्, सी is the celebrity, बलिउडको नायिका मात्रै होइन, संसारभरि चिनिएकी नायिकाले पनि गरिन्, किनभने उनलाई मुलुकको माया छ र अन्यायको विरुद्धमा बोल्छिन्। त्यसै गरेर हामी सबैले राजनीतिक प्रतिशोध नगर भनेको हो र रासोपालाई पनि मुलुकका एजेन्डा चाहिँ उठाइदेऊ न, मुलुकका एजेन्डा उठाइदेऊ, तन्त्रले मुलुक सकिन्छ, प्रादेशिक संरचनाले मुलुक सक्छ। विकासको फन्डहरू 800वटा महाराजालाई पाल्दा पाल्दै सकियो। त्यसकारण सानो क्याबिनेट अनि त्यो सांसदहरू मन्त्री हुन नपाउने।
सानो क्याबिनेट कि ससुरा बुहारीको क्याबिनेट?
अब यहाँ सानो क्याबिनेट हामी बनाउँछौँ नि त संविधान संशोधन गरेर, सानो क्याबिनेट, थोरै सांसदहरू र सुशासन गर्ने, भ्रष्टाचारीलाई कोच्ने, संविधान संशोधन गरेर भ्रष्टाचारीहरूलाई गोली हान्ने कानुन बनाउँदैछौँ।
ए भनेको अहिलेको 12 भाउजूको क्याबिनेट जुन चलिरहेछ यो क्याबिनेटबाट मुलुक बन्दैन,
यो तिनवटा दलबाट मुलुक बन्दैन, यो कुरो बुझ्नु। विगत 100% बन्दैन, बरु सकिन्छ।
100% बन्दैन डाक्टर साहब।
उहाँहरूको शासन सत्ता त हामीले 47 सालदेखि नै देख्दै आएका हौँ। पछिल्लो दिनमा 62 63 सालदेखि नै उहाँहरूकै हातमा एकोहोरो शासन छ। उहाँहरू कहिले यो प्रधानमन्त्री, कहिले यो प्रधानमन्त्री, कहिले यो प्रधानमन्त्री सेटिङमा र सिन्डिकेटमा हुनुहुन्छ। त्यसकारण उहाँबाट मुलुक बन्दैन, उहाँहरूको परिवार मात्रै बन्छ। खै त यो 15 वर्षमा कल कारखाना खुलेनन्, रोजगारी खुलेन, कृषिमा क्रान्ति भएन, उहाँहरूले भनेका कम घोषणापत्रमा लेखिएका कुनै पनि कुरा लागू भएनन्। त्यसकारण यो सिन्डिकेट तोडौँ, सबै युवाहरू एक ठाउँमा आउँ। युवाहरू, नेपाली युवा जागेको दिन, विश्वभरि छरिएर रहेका 80 लाख युवाहरू जागिएको दिन ओमले हामीलाई साथ दिन्छ, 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 दिन्छ।
ओमले साथ दिन्छ। भनेको अब नेपालमा एक हिसाबले भन्यो भने जसले धर्ममाथि प्रहार गर्छ, जसले वेशभूषामाथि प्रहार गर्छ, नेपाली जनतामाथि प्रहार गर्छ, भ्रष्टाचार गर्छ,
हजुर, गर्छ, गर्छ, शोषण गर्छ, भ्रष्टाचार गर्छ, उसको सत्यनाश हुन्छ। हेर्दै जानु, हेर्दा हेर्दै हाम्रै आँखाले देख्छौँ, आइसक्यो।
त्यो अवस्था आउँछ। यो त मैले जुन हस्ताक्षरकै कुरा गरिरहेको थिएँ डाक्टर साहब, आजको प्रमुख चर्चाको विषय है।
हजुर हजुर,
जनताले गएर एक किसिमको रासोपालाई सिम्प्याथी दिएर हस्ताक्षर गर्दै गर्दा सत्ताधारीहरू किन डराएका हुन्?
सत्ताधारी त डराए नि त, उनीहरूकै पार्टीका मान्छेले पनि गएर हस्ताक्षर गरिदिए। गाउँ घरभरिबाट काङ्ग्रेसको सदस्यता थिएँ, यी च्यातिदिएँ भनेर च्यात्तै त्यहाँ हस्ताक्षर गरिदिए। एमालेका मान्छेले पनि एमालेको एक्टिभ मान्छे हो, रेस्पोन्सिबल लिडरमा थिएँ भन्दै च्यात्तै हस्ताक्षर गरे। किनभने राज्यले ज्यादती गर्यो नि त। रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्न दिनु पर्थ्यो। रवि लामिछानेजीले जुन त्यो जेल, त्यो हिरासतबाट पत्र पठाउनु भयो, यदि साँच्चैकै उहाँको पार्टीको त्यो धारणा हो भने राप्रपा र रासोपा कार्यगत एकता गर्दै मुलुकमा 2/3 ल्याउँदैछन्। त्यसकारण मुलुक प्रेमीहरू जागौँ, सङ्घीयता मासौँ, प्रादेशिक संरचना मासौँ, भ्रष्टाचारी कोचौँ। भ्रष्टाचारी चाहिँ छाती फुलाएर हिँड्ने, राजीनामा दिँदैमा सुख पाइँदैन, जेलको बास हुनुपर्छ।
उहाँले त भन्नुभएको छ प्रतिशोध भयो भनेर, जुन तपाईँले गुप्ताजीको कुरा गर्नुभएको छ, उहाँले त भन्नुभयो म माथि चाहिँ द्वेष साधियो, मलाई फसाउन खोजियो भनेर स्ट्याटस लेख्नु भएको
हजुर, हो, त्यही कुरा उहाँले लेखेर सुख पाइँदैन नि त।
छ।
तपाईँको कोठामा ल्याएर किन पैसाको बोरा छोडे, कसले छोडो, खोजी नीति गरौँ न त। तपाईँ दोषी ठहरिनु भयो भने तपाईँलाई जाक्ने हो, तपाईँ दोषी छैन भने बाहिर आउनुहोस् न त, छानबिन गरौँ, त्यति भनेको। यो जुन अहिले कुरो उठेको छ नि, यो के अरे त्यो भिजिट भिसामा, त्यो भिजिट भिसाको कुरामा छानबिन आयोग भन्नै पर्छ।
हजुर।
पूर्व न्यायाधीश अथवा तत्कालीन न्यायाधीशको र भरपर्दो विश्वास लाग्दो न्यायिक आयोग भन्नै पर्छ र यो गृहमन्त्रीले राजीनामा दिनै पर्छ। नेपाली जनताको माग यो। अहिले राजा संस्थाप्रति देशभरिका मान्छेहरूको आकर्षण किन बढ्यो भनेर मलाई सोध्नु हो।
किन डाक्टर साहब?
यिनै गणतन्त्रवादी भनेका तिनवटा ठुला दलले मुलुकमा केही पनि सुशासन ल्याएनन्, मुलुक सक्ने भए, आफ्ना मान्छे पोस्ने भए, भ्रष्टाचारीलाई मौलावा दिने भए, यिनीहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबे। त्यसकारण यिनीहरूबाट मुलुक बन्दैन, उनीहरू बन्छन्, तर उनीहरूलाई हामीले धेरै मौका दियौँ भने मुलुक नै सकिँदैछ।
अब
त्यसकारण पनि। तर एउटा आश लाग्दो कुरो पनि भन्छु ल, मैले कसैको पक्ष लिएको होइन।
भन्नुहोस्।
नेपालको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू एक्टिभ सदस्यता लिनुभयो र उहाँले नै एउटा टेलिभिजन को कार्यक्रममा के भन्नुभएको छ भने राज संस्थामाथि अन्याय भएको छ भन्नुभएको छ है, एउटा कुरा। अर्को कुरो उहाँले यो सङ्घीयता हुँदैन, प्रादेशिक संरचना पनि हुँदैन, यसले मुलुक सकिन्छ पनि भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसभित्र पनि डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्माहरू लगायतका शङ्कर भण्डारीहरूले पनि नेपालमा एउटा वैदिक सनातनकै कुरा हामी उठाउँछौँ, बीपीले भने जस्तै गरेर संवैधानिक राजा पनि मान्छौँ भन्ने कुरा उठाइसकेको हुनाले, राप्रपाको पनि त्यही माग भएको हुनाले झन्डै झन्डै मुलुकमा परिवर्तन भइसक्यो।
यो कुरा गर्दै गर्दा फेरि अब अर्को तर्फबाट हेर्ने हो भने तपाईँले राष्ट्रपति विद्यादेवी भण्डारीको जुन राजनीतिमा आगमनको कुरा गर्नुभयो, तर एउटा मुलुकको अभिभावक भइसकेको मान्छे, एउटा मुलुकको नेतृत्व गरिसकेको मान्छे फेरि सक्रिय सदस्यता लिएर कुनै पार्टीको झोले बन्छु भनेर आउनुलाई तपाईँले त्यस्तो उत्कृष्ट मान्नुहुन्छ डाक्टर साहब?
हजुर, हो, यसो हो।
त्यसकारण यो राष्ट्रपति भनेको पार्टीको मात्रै हुन्छ, देशको साझा हुन सक्दैन भनेको हो मैले। त्यसकारण साझा मियोको रूपमा, अभिभावकको रूपमा यताउति नलाग्ने, सबैलाई साझा व्यवहार गर्ने राज संस्था, संवैधानिक राजा खोजेको
त्यसो भए राष्ट्रपति भइसकेको विद्यादेवी भण्डारीले पनि राष्ट्रपति जुन प्रणाली ठिक होइन, राजसंस्था प्रणालीमाथि अन्याय भयो भन्ने अभिव्यक्ति दिनु भनेको जायज हो।
हो। त्यो उहाँले भनेको त्यो जायज हो
ए, उहाँ आफै राष्ट्रपति भएर पनि त्यो भन्ने अवस्था आयो।
होइन, उहाँले भनेको रेकर्ड छ त। राजा राज संस्थाप्रति अन्याय भएको भनेको छ, उहाँ सफ्ट कर्नर राख्नुहुन्छ राज संस्थाप्रति, किनभने त्यो छोरीको बिहामा पनि व्रतमानहरूमा पनि आवत जावत भइराखेकै छ। त्यसकारण अब उहाँले चाहिँ अब सम्माननीय राष्ट्रपति भइसकेपछि प्रधानमन्त्रीको डिमोसन भएर आयो पोस्ट चाहिँ, घटो पोस्ट चाहिँ, तर म एक्टिभ लाइफ देश र जनताको लागि समर्पण गर्छु भने ठिकै छ त, गर्न दिउनु उहाँको इच्छाको कुरा हो।
प्रधानमन्त्री केपी ओली डराउनु भएको छ आजको दिनमा।
अब यदि केपी ओलीज्यूको डिजाइन अन्तर्गत उहाँ आउनुभएको होइन भने, स्वतःस्फूर्त रूपबाट मुलुकलाई माया गर्दै केही न केही गर्छु भन्दै आउनुभएको भने हो भने चाहिँ सम्माननीय केपी शर्मा ओलीज्यूलाई पछार्नुहुन्छ। सबैभन्दा ठुलो थ्रेट भनेको विद्यादेवी भण्डारी हो, आउनुहुन्छ।
भनेको यहाँनिर फेरि अर्को एउटा चर्चा हुन्छ नि, फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा भनेर पार्टी फरक हुँदा त भन्ने गरिन्छ भने उहाँहरू त एउटै पार्टीमा भएको मान्छे जनतालाई गुमराहमा राखेर, सुन्नुहोस् न चर्चाको विषय, जनतालाई गुमराहमा राखेर हिजो विद्यादेवी भण्डारी राष्ट्रपति, केपी ओली प्रधानमन्त्री, अब विद्यादेवी भण्डारी प्रधानमन्त्री, केपी ओली राष्ट्रपति हुने बेला आयो, यो लुटेर खाने एउटा चाल हो भनिन्छ नि।
हजुर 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 हो हो, त्यसरी पनि मान्छेले हेरेका छन्। त्यस्तै खालको चाल हो भने त हामी केही भन्दैनौँ, त्यसको मूल्याङ्कन भइहाल्छ, थाहा पाइहालिन्छ। त्यसो नगरेर अहिलेको प्रधानमन्त्रीज्यूबाट मुलुक अगाडि बढ्दैन, म एक्टिभ राजनीतिमा जान्छु, मुलुक र देशको लागि जनताको लागि केही गर्छु भन्ने भावना लिएर आउनुभएको भए, मुलुकको धर्म परम्परा र संस्कृतिलाई मान्ने भए, संवैधानिक राजालाई मान्ने भए, त्यो कुराको लागि उहाँलाई शुभकामना पनि छ र केपी ओलीजीलाई पछार्नुहुन्छ, केपी ओलीजीले हार्नुहुन्छ। यदि अब उहाँहरू नियोजित किसिमबाट सल्लाहसँग आउनुभएको भए त मेरो केही लागेन, तर साँच्चीकै उहाँले मनोबल दह्रो पारेर आउनुभएको भए मुलुकमा हामीले चाहे जस्तो हुन पनि सक्छ। किन मुलुकवादीहरू एक ठाउँमा हुनुपर्छ, धर्म परम्परा र संस्कृति मान्नेहरू एक ठाउँमा हुनुपर्छ।
के नेपाली कङ्ग्रेसले आज राजसंस्थाको मुद्दालाई बोक्न तयार भएको हो?
भइसक्यो नि, देउपा आर्जुदेखि बाहेक, भ्रष्टाचार गरेर यो खाकादेखि बाहेक, राष्ट्रिय देवरहरूदेखि बाहेक नेपालका असल र बिपीलाई फलो गर्ने नेपाली काङ्ग्रेसका 40-50 जनाभन्दा बेसी सांसदहरू आइसके।
तर डाक्टर साहब, तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ गगन कुमार थापाले केही समय अगाडि भनेका थिए मुलुक कुनै निरपेक्ष हुँदैन, मुलुकको धर्म हुन्छ, धर्मनिरपेक्ष कुनै मुलुक हुँदैन भनेका थिए।
हो त्यही हो भने त तपाईँले किन मास्नुभयो त? धर्मनिरपेक्ष लाग्न किन दिनुभयो त? लाग्नु न त मुलुक भने संसारमा एउटा यहुदी राष्ट्र छ, त्यतिका मुस्लिम राष्ट्र छन्, त्यतिका क्रिस्चियन राष्ट्र छन्, त्यतिका बुद्धिस्ट राष्ट्रहरू छन्, विश्वमा एक मात्र हिन्दू राष्ट्र भएर के बिग्रेको थियो? सबै धर्मलाई रेस्पेक्ट हामीले गरेकै थियौँ त। त्यसकारण त्यस्तो लाइनमा आउनु न तपाईँहरू। यदि तपाईँहरू त्यो लाइनमा आउनु भएन भने तपाईँहरू चुनाव पनि जित्नुहुन्न। जसले ती एजेन्डा उठाउँछ उसले जित्छ। शेखर कोइरालालाई शुभकामना, सुनिल शर्मालाई शुभकामना, चन्द्र भण्डारी, शङ्कर भण्डारीज्यूहरू लगायतका ती सबै इमान्दार मुलुकलाई माया गर्ने हृदयहरूलाई शुभकामना।
अब यो भन्दै गर्दाखेरि चाहिँ कुनै बेलामा रवि लामिछानेको प्रमाण छ, प्रमाण छ भनेर फाइल हलाउने गगन कुमार थापा त्यति जुन अभिव्यक्तिको कुरा गर्यो त्यो बाहेक पछिल्लो समय कुनै पनि अभिव्यक्ति देखिएको छैन।
यसो रवि लामिछाने बाघ बन्नुभयो, उहाँ स्याल बन्नुभयो, सकिगयो अनि स्याल बाघको अगाडि कहिले आउँछ? निक्लिनै सक्दैन नि। यही क्षेत्रमा पछि 84 सम्म पुग्यो र इलेक्सन भयो भने रासोपाले जसलाई उठाइदियो भने पनि उहाँको बाघ, उहाँको जमाना जफ्त हुन्छ।
ए, गगन थापा स्याल बन्नुभयो?
स्याल बन्नुभयो र त बोल्नै सक्नु, चुइकै बोल्न सक्नुहुन्न। उहाँ भनेको स्वर्णिम वाग्लेहरू भनेको त एमसिसीका मतियार हुन्। मुलुकमा चाहिँ सैनिक, अमेरिकन सैनिक अखडा बनोस् र चाइनालाई हानोस् भन्ने उहाँहरूको उद्देश्य छ। यो सबै कुरा हामीले बुझेका छौँ। हामी कसैको पनि क्रीडास्थल बन्न दिँदैनौँ।
तर तपाईँले बाघ भन्नुभयो डाक्टर साहब, गगन थापालाई बाख्रा भनेर जिस्काउने गर्छन्, उहाँलाई चिड्याउने गर्छन्, उहाँले त बाख्राले घाँस खाए जस्तो रवि लामिछानेको करियर खाइदिनु भयो नि।
कसरी खानुभयो? 20 लाख हस्ताक्षर भएको देख्नु भएन, त्यो भनेको करियर खाएको हो। जति दिन जेलमा थुन्छ उति उहाँको क्रेज बढ्छ। उहाँको सद्बुद्धि आओस्, नेपालको वैदिक सनातनलाई मानिदिनुहोस्, अरू सबै कुरा एजेन्डा मिल्या छन्। तपाईँले मात्रै गरेर हुँदैन, तपाईँको पार्टीभित्रै एमसिसीका मतियार छन्, नेपाललाई सक्नुपर्छ भन्ने छन्। मुकुल ढकालकै कुरा गर्नुहुन्छ भने भुटान जस्तो भन्ने मान्छेहरू पनि रहेछन्, नेपाललाई भुटान जस्तो बनाऊ हामीलाई प्रधानमन्त्री दिइहाल्छन् नि भन्ने मान्छेहरू पनि रहेछन्। ती मान्छेबाट तपाईँ होसियार हुनुहोस्, त्यसबाट जोगिनु भएन भने कसैले रोक्न सक्दैन। राप्रपा अगाडि बढ्यो, अबको दिन भनेको राप्रपामय हुन्छ, हेर्दै जानु।
राप्रपामय।
भइसक्यो, अहिले नै भइसक्यो त, देशभरि जता गए पनि राज संस्थामय भइसक्यो मुलुक। यो दल यिनै गणतन्त्रवादी दलका नेताहरूले काम नगरिदिएको हुनाले भएको हो।
त्यो अवस्था भयो।
त्यो भयो नि, उहाँले राम्रो काम गरे भए हुन्थ्यो भन्थे। अहिले कुनै पनि दलको कुनै पनि नेता पार्टीमा एक्सेप्ट राप्रपादेखि बाहेक गाउँमा हिँड्नै सक्दैन।
राप्रपा कि रासोपा डाक्टर साहब? राप्रपा मात्रै, रासोपाको छैन के रहेछ
रासोपालाई पनि अन्याय गरेर थुनु र उसको पालामा भ्रष्टाचारीहरू पक्रेका थिए भनेर गुड इमेज चाहिँ गएको छ।
भन्नुहोस् न त्यसो भए।
तर त्यो इमेज भनेको चाहिँ विशुद्ध रवि लामिछानेको मात्रै हो, राप्रपाका सबैको होइन। फेरि रासोपाका सबैको होइन।
रासोपाका।
त्यो क्रेज भनेको चाहिँ रविको क्रेज हो, रवि लामिछानेको मात्रै क्रेज हो। र उहाँलाई म एउटा कुरामा स्याबासी दिन्छु, भले लिखितमा आएको छैन, घोषणापत्रमा आएको छैन, उहाँले चाहिँ हामीहरू प्रत्यक्ष कार्यकारी छान्छौँ भन्नुभयो, स्याबास। हामीहरू चाहिँ प्रादेशिक संरचना संविधान पुनर्लेखन गरेर प्रादेशिक संरचना झिक्छौँ भन्नुभयो, स्याबास। भ्रष्टाचारीका पाता कस्छौँ भन्नुभयो, स्याबास। त्यो अब एउटा कुरो के रह्यो, न्याय सुशासनको व्यवस्था समृद्धिको कुरा ल्याउनु भयो, स्याबास। एउटा खालि राज संस्थाको कुरा आयो, आउनु न यताभित्र राज संस्था, एउटा संवैधानिक राज संस्था मानौँ, राप्रपासँग कार्यगत एकता गरौँ, 2/3 मेजोरिटीको सरकार हामी बनाउँछौँ।
अब यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा मुलुकमा तपाईँले जसरी भन्नुभएको थियो, आन्दोलन जुन तरिकाले अगाडि बढेको थियो, आन्दोलन सुनसानको अवस्था छ, भ्रष्टाचारीहरू खुसी भएका छन्।
हजुर छैनन्, भ्रष्टाचारीको ढ्याङ्ग्रो ठोक्या छ। भोलि तपाईँ भ्याउनुहुन्छ भने कहाँ तुनु भित्र त्यो त्यस्तो देखिएको हो।
राजा आउने मुद्दा त तुइसक्यो नि डाक्टर साहब, तपाईँले जति गफ हाने पनि।
तपाईँ भोलि धुम्बाराई पार्टीको राप्रपाको केन्द्रीय कार्यालयमा आउनु, त्यहाँको जुलुस अख्तियारमा जान्छ, अख्तियारमा गएर चाहिँ विरोध भ्रष्टाचारीलाई पक्र, सबै फाइलहरू खोल भन्दै हामी आन्दोलन सुरु गर्दैछौँ। तमाम देशवासीहरू र भ्रष्टाचार विरोधी नागरिकहरू मिल्छ भने तपाईँहरू पनि आइदिनुहोस्, काँधमा काँध मिलाउँ, कमन एजेन्डामा हामी एकै ठाउँमा बसौँ, मुलुकलाई माया गरौँ, नेपाल आमाको जय हुन्छ। साउने सग्रातीले भगवान् भोलेनाथले हामीलाई आशीर्वाद दिनुहुने नै छ र ओम नमः शिवाय भन्न चाहन्छु।
व्यवस्था परिवर्तनको कुरा जुन तपाईँहरूले जोडतोडका साथ उठाइरहनु भएको छ डाक्टर साहब, यो अवस्थामा चाहिँ प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ, जसले ममाथि प्रहार गर्छ, जसले मलाई गाली गर्छ, म त्यो सहन्छु, तर जसले संविधानको विरोध गर्छ त्यसको खुट्टा भाँच्न पनि पछाडि पर्दैन भन्नुभएको छ।
हजुर हजुर हजुर, होइन मैले गरेँ भइगयो त, खुट्टा भाँच्नु। यो संविधान लादिएको संविधान भन्छौँ हामी, धर्मनिरपेक्षता मान्दैनौँ, हामी प्रादेशिक संरचना पनि मान्दैनौँ, हामीहरू कार्यकारी प्रधानमन्त्री चाहन्छौँ, भ्रष्टाचारीहरूलाई जेलमा कोचेको हेर्न चाहन्छौँ। यो कुरो हाम्रो सुन्नु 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 सुन्नु, तपाईँलाई म क्लियर कट भनिदिन्छु।
तपाईँले नमानेर के गर्ने हो? मुलुकमा यही चलिरहेको छ डाक्टर साहब, भन्नुहोस्।
यो कुरो राप्रपाको घोषणा पत्रमा छ र यही कुरो संसद भवनमा हाम्रा सांसदहरूले जोडतोडका साथ उठाइराख्नु भएको छ। बोल्न पाउने अधिकार हाम्रो छ, हामीहरूलाई मन परेन भने परेन भन्न पाउँछौँ। जसो गरी
भित्तामा पुगेको प्रतिपक्षीको के चर्चा गर्नु डाक्टर साहब, संसदभित्रको कुरा त?
एउटा आगाको जङ्गलमा आगो लाग्ने, एउटा आगोको फिलुङ्गो भए पुग्छ, हामीलाई ती सांसद नै काफी, राजेन्द्र लिङ्गदेन एक्लै काफी हुनुहुन्थ्यो। भनेपछि हिजो तपाईँले किन पञ्चायती व्यवस्थाको विरोध गर्नुभयो त? व्यवस्था मन पर्दैन थियो भने विरोध नगरिकन चुप्प लागेर बस्नु नि त। तपाईँहरूले चाहिँ विरोध गर्न पाउने, हामीले चाहिँ हामीलाई मन परेको कुरा भन्न नपाउने। हामी भन्छौँ, देशभरिका मान्छेले भनिसके हो।
अनि गणतन्त्रमा बसेर गणतन्त्रको विरोध गर्ने डाक्टर साहब?
यो भनेपछि अझ त उहाँले राम्रो गर्नुहोस् न त, भ्रष्टाचारीलाई कोच्नुहोस् न त, हामी मान्छौँ। तपाईँ भ्रष्टाचारी पनि नगर्ने, भ्रष्टाचारका फाइल पनि नखोल्ने, मुलुकमा सुशासन पनि दिने, सेटिङमा मानव बिक्री गर्नुहुन्छ भने गणतन्त्रको नाम यसैको लागि गणतन्त्र ल्याएको थियो। तपाईँ आफैले हिजो भन्नुभएको थियो त, बैलगाडामा चढेर अमेरिका पुगिँदैन भन्नुभएको छ।
अनि
गणतन्त्र भनेको चाहिँ विशुद्ध माओवादीको एजेन्डा हो।
पार्टी चलाउनु परेन त, अनि मान्छे नबेचेसम्म पैसा आउँदैन, पैसा नबेचेसम्म पार्टी चल्दैन।
त्यसको लागि शुभकामना, त्यसै गर्दै गर्नु न त परिणाम आइहाल्छ नि।
तपाईँ पनि हिजोको दिनमा त गणतन्त्रकै लागि लड्या मान्छे डाक्टर साहब।
लडेको मान्छे हो, गणतन्त्रले भने जस्तो गरेन, उल्टो काम गरिदियो, त्यसकारण छोडिदिएको हो मैले।
गणतन्त्र के तन्त्र भयो त्यसो भए आज?
गणतन्त्र भनेको लुटतन्त्र भयो, गाँडतन्त्र भयो, आफ्ना मान्छे पोस्ने भयो, भ्रष्टाचारी नकोच्ने भयो र मुलुकमा कानुनै नभए जस्तो भयो। नभएदेखि त्यो मान्छे, त्यो मन्त्रीलाई किन निकालिएन भनेपछि त्यो मान्छेलाई, त्यो गृहमन्त्रीलाई किन निकालिएन र अरू पनि भ्रष्टाचारीहरूलाई किन पकडा गरिएन?
17,000को बलिदान।
गर्नु पर्थ्यो। हिजो तपाईँहरूले चाहिँ रवि लामिछानेलाई अहिलेका सम्माननीय प्रधानमन्त्रीको धर्मपुत्र जस्तै हुनुहुन्थ्यो, त्यतिखेरको आइजिपीले काहीँ पनि केही पनि भेटिएन भन्नुभयो, प्रधानमन्त्रीले पनि केही खोज्दा भेट्नु भएन। सत्ता समीकरण भइसकेपछि भ्रष्टाचारका फाइल लुकाउनका लागि जब देउपासँग र तपाईँहरूले मध्यरातमा 7 बुँदे सहमति गर्नुभयो थापाका घरमा गएर, त्यसपछि तपाईँहरूले रविलाई थुन्नै पर्ने भयो, किनभने रवि आउने बित्तिकै जनता त्यता जान्छन्, हामीलाई कप्ल्याक्क निल्छ भन्ने डर होइन।
नेताहरूको कानमा घन्टी बजेको
सबैकोमा बज्यो र त अहिले बोल्नै दिँदैनन्, हिँड्नै दिँदैनन्, थुन्छु कुट्छु मार्छु गोली हान्छु भन्छन्। त्यो भन्नु भनेको डरको अभिव्यक्ति।
भनेको डाक्टर साहब, घरमा श्रीमतीले घन्टी बजाउँदा पनि यिनीहरू तर्सिन्छन् त्यसो भए।
तर्सिन्छन्, पक्रिनु पो आएको के पो व्यवस्था गयो कि भनेर आत्तिन्छन्। यो चाहिँ ध्रुव सत्य कुरा हो। यसमाथि पनि रुद्राक्ष लगाएको, भगवान् भोलेनाथको भस्म टिकोको रूपमा लगाएको, रातो वस्त्र लगाएको कोही मान्छेले साउनको सग्रातीमा बोलो भने जे बोलो त्यही पुग्छ। भगवान् पशुपतिनाथको कसम, भोलेनाथको कसम, हाम्रा शिवजीको शङ्करको कसम, माता पार्वतीको कसम, हामीभित्र अध्यात्म जागेको छ। हामी ओम नमः शिवाय भन्छौँ, मैले मात्रै भनेको होइन। वैदिक सनातनवालाहरूले चाहिँ महाकालेश्वरमा र पशुपतिनाथको आएर दर्शन गर्छन्। नासाले यान उडाउनुभन्दा अगाडि ओमको मन्त्र जप गर्छ, ओम निवास ओम नमः शिवाय भन्छ, विश्वले ओम नमः शिवाय भन्छ, सूर्यले ओम भन्छ, पृथ्वीले ओम भन्छ, चन्द्रमाले ओम भन्छ, युनिभर्सले ओम भन्छ, ओम नमः शिवाय।
तर नेताहरूले ओम भन्न सक्दैनन्, डराउँछन्। ओम भन्ने शब्द, ओम रिल री जस्ता शब्दहरू त
उहाँहरूले त ओम निकाल्न खोज्नु भएको थियो, श्री निकाल्न खोज्नु भएको थियो, निकाल्न खोज्दा मात्रै पनि उहाँहरूको अधोगति लागेको छ, निकाल्न सक्नु भएन।
निकाल्नु भयो भने के हुन्छ?
अधोगति लागेर भस्म हुन्छ, भस्म। के कुरा गर्नुभएको तपाईँले?
एकातर्फ धर्मलाई अफिमो भनेर भन्ने, अर्कोतर्फ धर्म कर्मका कुरा गर्ने, गेरु वस्त्र लाएर हिँड्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
ओ भनेपछि उहाँको दोग्ला चरित्र भयो। तपाईँहरू त्यसो भए गेरु वस्त्र लाएर पशुपतिमा किन जानुहुन्छ? पशुपतिनाथमा गएर क्षमा याचना त गर्नुहुन्छ नि। मैले एकचोटि प्रचण्डजीलाई भनेको पनि थिएँ, तपाईँले पशुपतिनाथलाई 7 दिन भोको राख्नुभएको छ, क्षमा याचना गर्नुहोस् है, तपाईँ नभए फुटपाथमा पुग्नुहुन्छ भनेको थिएँ। क्षमा याचना गर्नु भएन क्या र उहाँहरू फुटपाथमा बसेर हामी यहाँ छौँ भनेर लेखेको फोटो पनि छ मसँग।
ए भनेको आज प्रचण्डको अवस्था सडकमा बसेर कचौरा थाप्ने भएको छ।
भएन त, गणतन्त्रको पिता हो, मुलुकको 80% भाग उहाँहरूले लिनुभएको थियो। अहिले चाहिँ उहाँ कहिले देउपाकोमा कहिले ओलीज्यूकोमा किन हिँड्नु पर्यो त? यता कहिले यता कहिले यता किन हिँड्नु पर्यो त भन्दाखेरि मुलुकको धर्म परम्परा र संस्कृति नमान्ने मान्छे देशद्रोही हो। मुलुकवादी मान्छेले जहिले पनि आफ्नो मुलुकको धर्म परम्परा मान्छ। आफ्नी आमालाई लात हानेर अर्काकी मान्छेलाई ढोग्न जान्छौ भने देशद्रोही हो, जोसुकै भए पनि।
जस्तो तपाईँले भन्दै गर्दा हिजो 17,000ले बलिदान दिएर ल्याएको भनिएको गणतन्त्र आज त्यो 17,000को आँसुले त सरापिरहेको छ। त्यसो भए
त्यो 17,000को आँसुले पनि सराप हो। त्यसकारण उहाँले के भन्नुभएको छ भने अहिलेको यस्तो यो व्यवस्था त मैले खोजेकै होइन, बरु अहिलेको यस्तो व्यवस्था भन्दा हिजोको व्यवस्था ठिक थियो, कमसेकम देशको शान थियो, मान थियो, इज्जत थियो भनेर उहाँले स्वीकारिसक्नु भएको।
भनेको प्रचण्डको मनमा पनि धर्म कर्मप्रति अब आस्था जागिसक्यो, प्रचण्ड पनि डराउन थालिसक्नुभयो त्यसो भए।
त्यसै कारण त महाकालेश्वर, इन्डियाको महाकालेश्वरमा गएर गेरु वस्त्र लगाएर ढोग्नुभयो त।
अनि हिजो मन्दिर भत्काउने अनि आज चाहिँ के भन्छ अरे धर्म कर्म गर्छु भनेर चाहिँ मूर्ति ढोक्दै हिँड्ने, अब यो अवस्थामा त धर्म हुन्छ कि पाप हुन्छ डाक्टर साहब?
त्यो चाहिँ उहाँलाई नै सोध्नु एकचोटि।
के लाग्छ तपाईँ? तपाईँ पनि त एउटा आध्यात्मिक व्यक्ति हो।
आध्यात्मिक हो भने उहाँले हिजो गरेका कर्महरू साँच्चैकै जुन उद्देश्यले गर्नुभएको थियो बिचमा छोड्नुभयो। तपाईँहरूले खोजेको यस्तो गणतन्त्र थिएन भने हिजोकै व्यवस्थामा जानु न त भइगयो त। तपाईँ कार्यकारी प्रधानमन्त्री हुनु न त, एउटा प्रधानमन्त्री चाहनौँ, सङ्घीय संरचनाहरू हटाउँ, किनभने हाम्रो विकासको बजेटहरू सबै तिनीहरूलाई पाल्दा पाल्दै भ्रष्टाचारीलाई जोगाउँदै जोगाउँदै गएको छ। मुलुकको उन्नति प्रगति चाहनुहुन्छ भने सानो क्याबिनेट बनाऊ, मन्त्रीहरूलाई सांसदहरूलाई मन्त्री हुने व्यवस्था हटाइदिउँ, भ्रष्टाचार विरोधी गरौँ, सुशासन ल्याउँ, रोजगारी ल्याउँ, मुलुक बाहिरका भाइ छोराछोरीलाई ल्याउँ, मुलुकमा कृषि क्रान्ति गरौँ न, कसो गर्ने हो। आज मात्रै म एकजना एम्बेसेडरलाई भेटेर कुरा गरेर आएको, नेपालले गर्न चाहन्छ भने हामी सबै थोक दिन्छौँ भन्ने मान्छे छँदैछ नि त। लिङ्क माग्नु न मसँग, बरु म दिउँला।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेपालमा यदि आन्दोलन भयो, विद्रोह भयो, विस्फोट हुने अवस्था भयो भने सबैभन्दा पहिला राजाकोमा चाहिँ प्रचण्ड पुग्छन् भन्ने चर्चा चल्छ नि।
त्यो उहाँ पुग्न सक्नुहुन्छ, किन उहाँले तुलनात्मक हिसाबमा उहाँले मुलुकलाई माया नै गरेको देखिएको छ, मुलुकमा साँच्चै कि परिवर्तन गरौँला भन्ने हिसाबमै लागेको देखिएको छ। उहाँ पनि जोखिमपूर्ण त्यहाँ हिँड्नु भएको हो।
भनेको राजालाई जसरी आफू वरिपरिको दरबारिया घेरा र बिचौलिया घेराले चाहिँ आज के अरे नारायणहिटीबाट निर्मल निवासमा पुग्न बाध्य बनायो आफ्नै मान्छेहरूले गर्दा, प्रचण्ड पनि आज आफ्ना वरिपरिको घेराले गर्दा बिग्रिनु भएको।
हजुर हजुर, यो कुरो त जब जनयुद्ध भइराखेको थियो नि, वामदेव गौतमजीलाई नै उहाँले रुकुम रोल्पातिर बनाएर राजासँग भेट्ने परिपाटी मिलाइदिनु भनेर उहाँलाई तोकेको थियो। राजालाई त त्यही बेला भेट्न खोज्नु भएको थियो। त्यसै गरेर राजालाई भेट्न खोज्नु भएको अर्को उदाहरण पनि दिन्छु। जीवन्त कमरेड भन्थ्यौँ हामीहरूले, मोहन कार्कीको थ्रुबाट दरबारसँग कुरा गर्न खोजिराख्नु भएको थियो। त्यसकारण साँच्चै परो मुलुककै लागि भयो, मुलुक नै सकिने स्थिति भयो भने मुलुक सकिनुभन्दा बरु राजासँग मिल्नुहुन्छ प्रचण्डजी, त्यो चाहिँ राम्रो देखिन्छ।
अनि गोठालाहरूसँग भन्दा मालिकसँग गएर कुरा गर्छु, सम्झौता गर्छु भन्ने प्रचण्ड कसरी कङ्ग्रेस एमालेसँग पुग्नुभयो जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो अब राजनीतिमा तलमाथि गर्नु पर्ला, त्यसकारण यो संसदीय यो सिस्टम ठिक छैन भनेर उहाँले यस्तो खोजेको थिइनँ मैले भनिसक्नु भयो त। त्यसकारण मुलुक जोगाउने अर्थ आयो भने प्रचण्डजी राजाकोमा जानुहुन्छ।
व्यवस्था परिवर्तन भयो, तपाईँले भने जस्तो आमूल परिवर्तन भयो भने त भयो, एउटा पार्ट भयो।
होइन, मान्छौँ नि त हामी गणतन्त्रलाई नि नमस्कार गरेर बसौँला नि त, तर गर्नु भएन नि त। त्यसकारण हामीलाई विद्रोह बोलेको, गणतन्त्रले जुन उद्देश्यको साथ गणतन्त्र ल्याइएको थियो, के बोल्नै नदिनको लागि ल्याएको थियो? तिनको नेमा आन्दोलनकारीहरूलाई प्रदर्शनकारीहरूलाई गोली हान्न ल्याइएको थियो, बोले बापत जेलमा हाल्न ल्याइएको थियो, राजनीतिक प्रतिशोध साध्न ल्याइएको थियो। तपाईँले गणतन्त्र ल्याएपछि कतिवटा कल कारखाना खोल्नुभयो, कतिवटा रोजगारी सिर्जना गर्नुभयो, बाहिर गएका कतिलाई भित्र ल्याउनु भयो, भन्नु न त, चित्त बुझाउनु। त्यो बुझाउनु भयो भने जय गणतन्त्र भनिदिउँला, होइन भने विरोध गर्न पाउने मेरो नागरिक नैसर्गिक अधिकार छ र यही गणतन्त्र ल्याउन म पनि भूमिका खेलेको मान्छे हुँ।
जुन गत आन्दोलन, तपाईँको गत आन्दोलनमा चाहिँ प्रधानमन्त्रीज्यूले काठमाडौँ कब्जा गरिदिनु भयो, त्यस पछाडि त राजावादीहरू सडकमा देखिनै छाडे।
कहाँदेखि नै छाडे, भित्रभित्रै अर्को आन्दोलनले अर्को तरिकाबाट जानुपर्छ भनेर 77 जिल्लाबाट आन्दोलन उठ्दैछ। 77 जिल्लाबाट उहाँहरूको टियर ग्यासले पनि काम गर्दैन, बाटो छेकेर पनि ग्यास गर्दैन।
तपाईँहरू त प्रधानमन्त्रीज्यूको कब्जामा परिसक्नुभयो,
प्रधानमन्त्रीज्यूको कब्जामा हामी परेका छैनौँ, जनताको कब्जामा प्रधानमन्त्री पर्दै हुनुहुन्छ।
कसरी पर्नुहुन्छ प्रधानमन्त्री?
सबै जनताले नै विरोध गरिदियो भने सकिएन।
प्रधानमन्त्रीको हातमा छ प्रहरी, सशस्त्र आर्मी, सेना सबै उहाँको हातमा छ।
त्यो आदि अनादिकालसम्म हो र एउटा समयसम्म मात्रै होला नि त त्यो पनि।
केपी ओलीले भन्नुभएको छ अबको 20 वर्ष केपी ओलीकै शासनमा चल्छ मुलुक।
होइन, उहाँ प्रधानमन्त्रीले त भन्नुहुन्छ अब 20 वर्ष कसैले नचिताए हुन्छ भन्नुभएको छ। अब उहाँ चाहिँ उहाँलाई शुभकामना, तपाईँकै हातमा रहिरहोस्, तपाईँ अजम्बरी हुनुहोस्, शुभकामना।
जस्तो 84मा पनि अब फेरि कङ्ग्रेस र एमाले नै बहुमत ल्याउने, धेरै सिट ल्याएर जित्ने भन्ने।
त्यसरी ल्यायो भने पनि हार्छन्, किनभने उदाहरण रूपन्देहीको स्थानीयको कुरा छ, काङ्ग्रेस र एमाले गठबन्धनमा उठ्दा पनि रासोपाले घुँडा टेकाइदियो।
रासोपाले घुँडा टेकाइदियो।
टेकाएन त, त्यो जानु नि त्यहाँको स्थानीय त्यो इलेक्सनको अस्ति भएको थियो नि, खर्ला खुर्लो पारेर काङ्ग्रेस र एमालेको गठबन्धनलाई नै घुँडा टेकायो। यसै गरी यो अहिलेको गणतन्त्र र यी तीन दलका नेता विशेषहरू चल्दै जानुभयो भने उहाँहरू चुनावमा तालमेल गर्नुहुन्छ, तपाईँहरू तालमेल गर्नुहोस्, जनताले घुँडा टेकाउनेवाला छन्, हेर्दै जानु
तर प्रधानमन्त्रीज्यूले त भन्नुभएको छ जसले अब विरोध गर्छ, जसले आरोप लगाउँछ तिनीहरूलाई बाघले झम्टे जस्तो झम्टिनु। एमाले भनेको चाहिँ सामान्य कुरा होइन, एमाले भनेको खतरनाक कुरा भन्नुभएको छ।
हो।
तपाईँ पनि स्वयं कुनै बेलामा एमालेमा भएको मान्छे, एमाले भने के हो भनिदिनुहोस्, भनिदिनुहोस्।
अब सुन्नु, त्यसो भए तपाईँलाई भनिदिउँ, एउटा दिन उहाँले चाहिँ बाघ जस्तो झम्टा पनि भन्नुभयो र गणतन्त्र प्रेमीलाई आह्वान गर्नुभयो रत्न पार्कमा, 500 कि 700 मान्छे आए। तर त्यो दिन राप्रपाले कल गरेको गणतन्त्र विरोधी र राज संस्था र मुलुकको वैदिक सनातन प्रेमीहरूले रत्न पार्क भरिएको थियो। त्यसैबाट बुझे भयो, तपाईँहरू कहाँ पुग्नुभयो। तपाईँले राम्रो गरेको भए तपाईँहरूको गणतन्त्र ठिक थियो, तर यो गणतन्त्र तपाईँहरूले नै हटाउनुहुन्छ, किनभने 62-63 सालमा
जस्तो डाक्टर साहब तपाईँले राप्रपाको कुरा गरिरहनु भएको छ होइन, जस्तो राजसंस्थाको मुद्दा बोक्ने, गणतन्त्रको हड्डी खाने जुन यो कलवादी प्रवृत्ति राप्रपामा छ, यो प्रवृत्ति ठिक भएन। यदि राप्रपाले मुलुकको मुद्दा, यदि नेपालमा राजसंस्थाको मुद्दा, व्यवस्था परिवर्तनको मुद्दा, भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, घुँडा टेकाउने मुद्दा बोक्ने हो भने राप्रपाले अब त्यो संसदको लोगो फालेर सडकमा आउने राप्रपा भन्ने राजावादीहरू लाखौँको सङ्ख्यामा छन्।
छन् हो। अब सुन्नु, कालान्तरमा ती दिन पनि आउँदैछन्, तर अहिले खुसी लाग्ने कुरो चाहिँ के छ भने संसदमा केही सांसदहरू पुग्नु भएको छ, उहाँहरूले जोरदार रूपमा भ्रष्टाचार विरोधी कुराहरू गर्नुभएको छ, मुलुकमा सुशासनका कुरा ल्याउनु भएको छ, अहिलेको गृहमन्त्रीले राजीनामा दिएर भ्रष्टाचारीहरूलाई पक्री भन्ने कुरा ल्याउनु भएको छ। त्यस अर्थमा उसले आफ्नो डेक छोडेको छैन, बरु सरकार छोड्न तयार छ, अबको सरकारमा जान नजान पनि सक्छ, उसले आफ्नो डेक छोडेको छैन। त्यसकारण
गणतन्त्रको मोमो र सेकुवा खाएर पशुपतिनाथमा गएर शिवजीको पूजा गरेर अर्थ लाग्छ?
भन्नेले त्यसो भन्छन् र राप्रपा चाहिँ कमजोर भइदियोस्, राप्रपा फुटोस् टुटोस् र हाम्रो रजगज हुन पाओस् भन्ने जुन व्यक्तिहरूको सपना छ उहाँहरूले भन्ने कुरा हो। राप्रपाले के गर्दैछ भन्ने कुरा भोलि निम्तो छ धुमबारामा आइदिनु, अख्तियारमा सँगै जाउँला।
अब यता तपाईँले आफ्नो तर्फबाट राप्रपाको बारेमा, राजसभाको बारेमा राम्रो भन्ने कुरा त छँदैछ, तर राप्रपाभित्र पनि आज एउटा विद्रोह जन्मिएको छ।
हजुर
धवल शमशेर राणाले भन्नुभएको छ, पार्टी अध्यक्षज्यूले एकतन्त्रीय प्रणाली लाद्न खोज्नुभयो, उहाँले चाहिँ अलिकति कार्यकर्ताहरूलाई, अरू नेताहरूलाई चाहिँ दबाउन खोज्नुभयो भनेर भन्नुभएको छ। नवराज सुवेदीले भन्नुभएको छ राप्रपाले ममाथि अन्याय गर भन्नुभएको छ।
हो, सुन्नु, यहाँ यो राप्रपालाई कसरी सक्न पाइन्छ र धुलो चटाउन पाइन्छ भनेर ठुला ठुला चलखेल भएका छन्।
के धवल शमशेर राणा स्वयं राप्रपा सक्ने दाउमा हुनुहुन्छ?
सुन्नु न, यो कुरा तपाईँलाई म बुझाइदिइहाल्छु। हामीले सत्य कुरा गरौँ। नवराज सुवेदीज्यूले संयुक्त राज संस्था फर्काउने संयुक्त जनआन्दोलन समितिको अध्यक्ष हुने बेलामा, कमान्डर हुने बेलामा सार्वजनिक रूपबाट के भन्नुभएको छ भने आजका दिनदेखि म राप्रपामा छैन, राप्रपाको साधारण सदस्यता पनि छैन भन्नुभयो।
फेरि अहिले त बहाली गरी पाउँ भन्नुभएको छ।
ओ भनेपछि अब त्यो भनेपछि अध्यक्षको नाताले, अध्यक्षको कार्यकारी अधिकारको नाताले अब उहाँ नै हुनुहुन्न भने त्यो सिटमा वरिष्ठ उपाध्यक्षलाई सङ्गठनको प्रमुख बनाउनु भनेको न्यायोचित छ। बरु त्यो निर्वाचन आयोगमा जानुभन्दा राप्रपाको केन्द्रीय कार्यालयमा गएर अध्यक्षज्यूसँग, जनजातिको छोरो हो, निडर मान्छे हो, कुनै दिन माओवादीले मारेर फ्याँकेको मान्छे पनि हो र एउटा निष्ठाको मान्छे पनि हो, जन्मजात मुलुक प्रेमी हो र उहाँसँग बसेर कुरा गर्नु पर्थ्यो। निर्वाचन आयोगमा म पुरानै पोस्टमा बस्छु भन्ने कुरा मलाई मुनासिब लागेको छैन। उहाँहरूलाई कारवाही गरेको पनि छैन, पार्टी पनि छुट्दैन, फुट्दैन, उहाँहरू एकीकरण भएर भोलि पार्टीमा सँगै हुनुहुन्छ। होइन भने राप्रपा त उदायो उदायो, नवीन राप्रपा उदायो उदायो हेर्दै जानु, कर्णालीभरि, कञ्चनपुरभरि, सुदूर पूर्वदेखि सुदूरपश्चिमाञ्चलसम्म जहाँ जहाँ राजाका पाइला टेकिएका छन्,
ए भनेको विद्रोह भएर व्यवस्था परिवर्तन भएन भने 84को चुनावमा पहिलो र दोस्रो दल राप्रपा राजसभा बन्न सक्छन्।
बन्न सक्छन् होइन, बन्ने नि तिनीहरू हुन्। कार्यगत एकता गर भन्छु म चाहिँ। सद्बुद्धि आओस् रवि लामिछानेको पार्टीलाई पनि, त्यसो भन्न चाहन्छु। किन भन्नु न,
के रवि लामिछानेले जेलबाटै राजसंस्थाको मुद्दा बोक्न सक्छन् डाक्टर साहब?
त्यो उठाइदियो भने त कुरै सकिहाल्यो नि।
के हुन्छ त्यस पछाडि?
त्यस पछाडि त मुलुकमा नयाँ उभार आउँछ, युवाहरूमा नयाँ उभार आउँछ, अब हाम्रो होप बढिहाल्छ नि।
त्यस पछाडिका अवस्थामा भ्रष्टाचारीलाई के भन्न चाहनुहुन्छ?
भ्रष्टाचारीहरूलाई सरासर कानुन अनुसार खोजीनीति गर्छौँ, जेलमा कोच्छौँ र 2/3 पुग्यो भने संविधान संशोधन गरेर भ्रष्टाचारीहरूलाई तारो हान्छौँ।
तारो हान्ने टुँडी खेलमा राखेर।
तारो हान्ने, उनलाई किन पालेर जेलमा राख्ने? भ्रष्टाचार गर्ने, गरिब जनताको खुन र पसिना चुस्ने तमाम भ्रष्टाचारीहरूलाई तारो हानिदिने हो कानुनमा संशोधन गरेर।
अब त्यो भन्दै गर्दा त शीर्षस्थ शीर्षस्थ व्यक्तित्वहरू पर्छन्, सबैलाई तारो हान्ने।
जान सक्छन् जति पनि भ्रष्टाचारी छन्, ठोक्ने हो। चाइनामा पोलिट ब्युरो मेम्बरलाईसम्म झुन्याइरहेछन्, गोली हानिरहेछन्। संसारमा कसैले पनि भ्रष्टाचार टलरेन्स गर्दैन। यसमाथि नेपाल is corrupted country भनेको छ, मैले मात्रै होइन, ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनौँ, अमेरिकाको राष्ट्रपतिले भनौँ, संसारभरि अहिले नेपालको मुलुकको ए त्यहाँको त सरकारले नै आफ्ना छोराछोरी नागरिक बिक्री गर्छ, बदनाम मान्छेहरू छन् भन्छन् अहिले। हाम्रो परिचय भनेको त्यस्तो छ।
गृहमन्त्रीज्यूलाई के भन्नुहुन्छ डाक्टर साहब?
तपाईँको बुद्धि अझै पनि पुग्छ भने राजीनामा दिइहाल्नुहोस्, सबैलाई चित्त बुझ्दो न्यायिक छानबिन गराउनुहोस्, सबै भ्रष्टाचारीहरूलाई कोस्ने सद्बुद्धि आओस्। तपाईँलाई रमेश लेखकजी भनेको राम्रो मान्छे होला भन्ने मलाई लागेको थियो, मेरो इम्प्रेसन बिग्रियो। तपाईँमा सद्बुद्धि आओस्, राजीनामा दिएर कोही सानो हुँदैन, तपाईँको गरिमा पनि घट्दैन। छानबिन गराउनु भयो र दोषीलाई कोच्नु भयो भने तपाईँ इतिहासमा सुनौला अक्षरले तपाईँको नाम अङ्कित हुनेछ। हिम्मत गर्नु।
ए के थाहा, अब व्यवस्था सरकार परिवर्तन भयो, व्यवस्थै परिवर्तन भयो भने आज जहाँ रवि लामिछाने छन् त्यहाँ रमेश लेखक पुग्ने दिन आउन सक्छ?
त्यो त मैले देखेकै त्यही हो, उहाँलाई लाने नै रूपन्देहीमै हो। किन
ए रमेश लेखकलाई पनि लाने रूपन्देहीमा गृहमन्त्रीज्यूलाई
होइन, किन अहिलेको पहिलाको उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई ऊ जो भागेर जाँदैन थियो, तपाईँले चाहिँ त्यहाँ कोच्नुपर्ने कारण के थियो?
काठमाडौँ सिफारिस गरेर काठमाडौँ सर्छु भन्दा पनि सर्न दिएन, किन?
सर्न दिएन अनि मुद्दामा
के लाग्छ, के कारण होला यसमा, के राजनीति छ?
सबै रवि बाघ बन्यो। 6 महिना छोडिदिँदाखेरि 21वटा सिट हानेर संसदमा चौथो ठुलो दल बन्न सक्यो। यसलाई 6 महिना छोडिदिने भने त मुलुकै खाला भन्ने पऱ्यो होला नि त।
के नेताहरूको घरमा भुइँचालै गएको हो रवि?
भुइँचालो गएर त थुन्छन् नि, दुर्गा प्रसाई एक्लैसँग डराएका होइन नि त। दुर्गा प्रसाईलाई छोड्यो भने त्यसले मिटर ब्याजी, यो मिटर ब्याजी सहकारी पीडितहरू सबै मेचीदेखि महाकालीसम्म उठाउने रहेछ, राज संस्थालाई पनि देशभरि पुर्याउँदो रहेछ। जुन जुन ठाउँमा राजाका पाइला परे लाखौँ लाख सङ्ख्याहरू राजालाई सरकार आउनु पर्यो, कुर्सीमा बसिदिनु पर्यो, हामीलाई सुशासन चाहिएको हो, हामीलाई यस्ता भ्रष्ट नेताहरू चाहिएको होइन, यस्तो गणतन्त्र खोजेको होइन भनेर देश उल्टाएको कसले?
दुर्गा प्रसाईले भ्रष्टाचारीलाई कोच्नुपर्छ भन्ने पाठ सिकाएको कसले? तात्कालीन प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछानेले हो। त्यसकारण
तर दुर्गा प्रसाई त आज खोरमा छन्।
बाघ जतिलाई खोरमा हाल्न खोज्छन्, तर बाघलाई धेरै धेरै थुन्नु राम्रो होइन। जेलैभित्र बसेर पार्टी खोले भने पनि उनको पार्टीले नै यी तिनवटा दललाई घुँडा टेकाइदिन्छ।
बाहिर बाघ बनेका दुर्गा प्रसाई खोरमा गए पछाडि
झन् पपुलर भए विश्वभरि टिकटकले इफेक्ट दिएको छ अहिले।
ए टिकटकले इफेक्ट दिइसक्यो दुर्गा प्रसाईको।
दुर्गा प्रसाईको इफेक्ट छ अहिले टिकटकमा, मोस्ट पपुलर पर्सन भनेर। त्यसकारण ऊ गलेको छैन, यथाशीघ्र छोडिदिएको राम्रो, बाहिर बसेर क्यान्सर पीडित हो, उपचार गर्न दिएको राम्रो।
ए दुर्गा प्रसाई जेलभित्र बसेर किन्चित कदाचित पछाडि पर्ने अवस्था छैन, डराएका छैनन्। त्यसो भए
कहाँ डराउनु? उनको हस्पिटल बन्दैछ, 5 स्टार होटल बन्दैछ, कल कारखाना खुल्दैछन्, रोजगारी बाँड्दैछन्, उनैले देश जागरण गरेको भन्ने कुरा बुझिगए। तराईतिर गयो भने दुर्गा भन्छन्, इलाममा गयो दुर्गा भन्छन्, जताततै साँच्चैकै दुर्गा पो भएर निक्ले।
दुर्गा
तर उहाँको एउटा कमजोरी छ, उहाँले चाहिँ जहिले पनि राजेन्द्र लिङ्गदेनज्यूलाई गाली गर्नुहुन्छ। यो गालीको भाषा तपाईँले रोकिदिनुहोस्। राजेन्द्र लिङ्गदेनले तपाईँको पक्षमा बोल्नु भएको छ, यो कुरा बुझ्नुहोस्। देशप्रेमी हो भने एक ठाउँमा बसौँ, सुन्दर भविष्य हाम्रो हातमा छ। हामीहरू दुर्गा प्रसाईले पनि अर्को कुरो कुलमान घिसिङज्यूसँग पनि हामी जोडिन चाहन्छौँ। कुलमान घिसिङ पनि कुनै पार्टी विशेषको भन्दा पनि स्वतन्त्र बन्नुहोस्, तपाईँको पछाडि नेपाल छ।
ए नेपाल छ।
छ छ छ। अस्ति मैले दुबई सुबई कता गल्फतिर जाँदाखेरि नि देखिसकेँ। पार्टीमा जानुभयो भने तिन दलमा मिल्नुभयो भने सकिनुहुन्छ, बरु आफ्नै पार्टी खोल्नु, स्वतन्त्र रहनुहोस्। कुलमानलाई निकालेको हुनाले, नेपालको उज्यालोलाई लोड सेडिङ 4 महिना काम दिएर निकालेको हुनाले यो सरकारसँग मेरो गम्भीर असहमति छ। 4 महिना काम गर्न दिनुपर्थ्यो। जुन दिन कुलमान घिसिङ हट्नुभयो त्यो दिनदेखि नेपालमा लोड सेडिङ सुरु भयो। जसले लोड सेडिङ गरायो त्यसलाई धिक्कार भन्छु।
हस् डाक्टर साहब, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हामी फेरि भेट्नेछौँ, फेरि जुट्नेछौँ।
साउनको आज पहिलो दिन, शुभ शब्दहरू शुभ समयमा बोल्न पाएँ। विश्वभरि जाओस्, संसारभरि पुगोस्, नेपाल आमाको जय होस्। ओम नमः शिवाय। भोलेनाथलाई मान्छु, भोलेनाथको कन्ट्रीमा छु र अर्कोचोटि जुनी पाउने हो भने यही भोलेनाथको कन्ट्रीमा जन्मिने इच्छा छ।
हस् त, शुभकामना।